प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाको भ्रमण गर्ने तयारी गरेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरणसहित विदाई गर्दै राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्नुपर्ने कुरामा छलफल भएको उहाँले बताउनुभयो। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो। उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल र कोरियाको बीचमा विभिन्न क्षेत्रमा सहयोगको प्रगति हुँदै गएको भन्दै कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो। 3 नेपाली र 7 जना कोरियाली नागरिक सहभागी टिम शनिबार नै जुगल हिमालतर्फ गएको नेपाल पर्वतारोहण संघले जनाएको छ। सिन्धुपाल्चोक जिल्ला स्थित जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीच दौत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको अवसरमा गर्न लागि हो। जुगल काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल समेत हो।
महामहिम राजदूत महोदय अनि मान्य सदस्यहरू, आरोहण दलका सबै कोरिया र नेपालका सदस्यहरू, पर्यटन बोर्डका पदाधिकारी, पर्वतारोहण सङ्घ र अन्य संस्थाका प्रतिनिधिहरू, सबभन्दा पहिला त म नेपाल र कोरियाको बीचमा कूटनीतिक सम्बन्ध स्थापित भएको 50 वर्षको उपलक्ष्यमा तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र साथसाथै यो 50 वर्षकै उपलक्ष्यमा पहिलोचोटि जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईहरू त्यसको निम्ति तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरू अधिकारीहरूलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु। औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ, यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ। नेपाल र कोरियाको बीचमा विभिन्न क्षेत्रमा सहयोगका विकास हुँदै गएको छ, सहयोगको चाहिँ प्रगति हुँदै गएको छ र म यो टिम लिडर, कोरियाको टिम लिडर मुख्यतः जसले नेपालको शिक्षा क्षेत्रमा राम्रो योगदान गर्नुभएको छ, त्यसको लागि पनि उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा हामी सहयोगको अपेक्षा पनि गरेका छौँ। मेरो केही समय पहिले राष्ट्रसङ्घको अधिवेशनको बेलामा कोरियाका राष्ट्रपतिसँग पनि छलफल भएर दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने, सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरा पनि भएको छ। राष्ट्रपतिजीले मलाई निम्ता पनि गर्नुभएको छ। सकेसम्म त्यो निमन्त्रणालाई स्वीकारेर कोरिया जाने तयारी पनि हामी गर्न खोज्दैछौँ। अन्तिममा मैले फेरि यो चाहिँ आरोहण सफल बनाउनको निम्ति भूमिका खेल्ने पर्वतारोहण सङ्घ र अन्य अधिकारीहरू र कोरियाका पनि महामहिम राजदूत र अन्य पदाधिकारीहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु र तपाईहरूको सफल आरोहणको निम्ति फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
자, everybody, 2024 Korea Nepal Jugal Himal Expedition success. 그러면 파이팅 하시면 됩니다. 자, 2024 Korea Nepal Jugal Himal success! Success!